नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु। 2082 सालको जेठ महिनामा महत्त्वपूर्ण प्रकारका भाग्यशाली राशिहरूको बारेमा चर्चा गर्न चाहन्छु, जुन तपाईको लागि बुधादित्य नामक राजयोग बनिँदैछ। त्यो पनि केन्द्रमा र त्यो पनि तपाईको शिरमा आएर बुधादित्य नामक राजयोग बन्नुले प्रिय तपाई वृष राशि भएका प्रिय महानुभावहरू, तपाईको जीवनको भरि पाटोमा यो बुधादित्य नामक राजयोग के हो, कस्तो खालको फलहरू तपाईको जीवनमा प्राप्त रहनेवाला छ, के खालका सफलताहरू तपाईले जीवनको भरि पाटोमा प्राप्त गर्नुहुनेछ, हैन, कस्ता खालको कुराहरूको पाटोमा यसले तपाईलाई सफलताहरू दिनेछ हो, यो विषयवस्तुपट्टि पाटोमा आज चर्चा परिचर्चा भने केवल म तपाई वृष राशि भएका प्रिय मानवहरू तपाईको लागि गराउन चाहन्छु। यहाँको लागि सोलार सिस्टमको मेन एउटा सूचकको कारक ग्रह सूर्य ग्रह, जुन सूर्य ग्रह र बुध ग्रह त्यो पनि तपाईको लागि केन्द्रमा, त्यो पनि तपाईको लग्नमा बसेर बुधादित्य नामक राजयोग तयार गर्नुले तपाईको जीवनको भरि पाटोमा महत्त्वपूर्ण प्रकारका सफलताहरू तपाईको सिन्दुरमा लेखिएको छ। यहाँको लागि ग्रहको पट्टि पाटो के भन्दाखेरि बुधादित्य नामक राजयोग भन्नुको बुद्धि विवेकहरू प्रयोग गर्नु हो, हैन, एक्स्ट्रा भिजनहरू तपाईँले देख्नु हो, जो कोहीले देख्दै नदेखेको भिजन, जो कोही कसैले सफलता प्राप्त गर्दै नगरेको सफलताहरू, त्यस्तो खालको सफलताको विषयवस्तुपट्टि पाटोमा तपाईँ अगाडि बढ्नु हो र तपाईँले सफलताहरू पाउनु हो। प्रिय तपाईँ वृष राशि भएका प्रिय मानवहरू, किन भन्दा ग्रहले के गर्न सक्छ त भन्दाखेरि ग्रहको पट्टि पाटोले कुनै एउटा अवधिको पट्टि पाटोमा के कस्ता खालको सफलताहरू तपाईँले पाउने हो त हो, यस्ता कुराको पट्टि पाटोमा महत्त्वपूर्ण प्रकारका योगहरू तपाईँको जीवनको पट्टि पाटोमा पार्ने गर्दछ। किनभने बुध ग्रह र सूर्य ग्रह एकसाथ बसेर यो जेठ महिनाको पट्टि पाटोमा महत्त्वपूर्ण प्रकारका सफलताहरू दिनेछन्। सूर्य ग्रह त एउटा आत्माको कारक ग्रह हो र यहाँले जुन जोस जाँगरको कारक ग्रह हो, राज्यको एउटा महत्त्वपूर्ण प्रकारको स्थानमा पुर्याउन सक्ने खालको कारक ग्रह हो र सरकारी जागिरहरू प्राप्त गर्नको लागि महत्त्वपूर्ण प्रकारका योगदानहरू दिन सक्ने खालको कारक ग्रह यो सूर्य ग्रह हो। यो कारक ग्रहले तपाईँको जीवनको भरि पाटोमा धन सम्पत्ति दिनेछ, मान सम्मानहरू यो तपाईँलाई दिलाउनेवाला छ। महत्त्वपूर्ण प्रकारका सफलताहरू प्राप्त गर्दै गर्नुभएको छ भने त्यो सफलताहरू तपाईँको लागि प्राप्त गराउनेवाला छ। यहाँको लागि लग्नमा हेर्नु होला। यहाँको लागि वृष राशि भएका प्रिय मानवहरू, तपाईँको लागि लग्नमा आएर कहाँ बसिदिन्छ, कुन कुन स्थानको मालिक कसरी बसिदिन्छ त भन्दाखेरि यहाँले एउटा त धनस्थानको मालिक लग्नमा आएर बसिदिँदैछ, अर्को सुख स्थानको मालिक त्यो पनि लग्नमा आएर बसेर बुधादित्य नामक राजयोग तपाईँको लागि बनाउँदैछ। ग्रहको पट्टि पाटोले तपाईँलाई विभिन्न प्रकारका सफलताहरू यसले दिने हो, किनभने तपाईँको दिमागहरू तपाईँले अरूले भन्दा फरक ढङ्गबाट तपाईँले लगाउनु हुनेछ, फरक ढङ्गबाट तपाईँ सफलताहरूपट्टि पाटोमा तपाईँ अगाडि बढ्नुहुनेछ, तपाईँले सफलताहरू पाउने एउटा तपाईँ महत्त्वपूर्ण प्रकारको व्यक्तित्व हो। किन भन्दाखेरि सूर्य ग्रह त एउटा सोलार सिस्टमको मेन एउटा सूचकको कारक ग्रह हो र चराचर जगतलाई पनि चलायमान राख्न सक्ने र तपाईँको जीवनको बढी पाटोमा झन् चमत्कारी परिवर्तनहरू यसले अवश्य पनि दिनेवाला नै छ। हो, आज यस्तो विषयवस्तुपट्टि पाटोमा चर्चा गर्न चाहन्छु। क्यामेरामा रमितालाई विशेष प्रकारको धन्यवाद दिँदै यहाँ वृष राशि भएका प्रिय मानवहरू, तपाईँ महत्त्वपूर्ण प्रकारको भाग्यशालीमा पर्न सक्ने एक राशि हो र त्यो राशिको पट्टि पाटोमा के कस्ता खालका सफलताहरू पाउनुहुनेछ, आउनुहोस् यहाँले भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला र यहाँले यो भिडियोमा तपाईँले प्लिज लाइकको टार्गेट छ, लाइक गरिदिनु होला र एउटा कमेन्ट तपाईँले अनिवार्य रूपबाट राखिदिनु होला, किनभने आगामी दिनको पट्टि पाटोमा एकजना व्यक्ति हो महिनाको एकपल्ट एक दिन, त्यो पनि यहाँको लागि यहीबाट यसरी नै तपाईँको जन्मपत्रिका अथवा तपाईँको जन्ममितिले के भन्छन् त ग्रहले, कस्तो खालको पट्टि पाटोमा तपाईँको प्रश्नहरू छन्, के कस्ता खालका छन्, तिनी कुराहरू भिडियोसहित पब्लिक गर्नको लागि तपाईँ सामर्थ्य रहनुहुन्छ हो। यो खालको विषयवस्तुको जिज्ञासाहरू तपाईँहरूबाटै आइरहेको छ। त्यो कारणले गर्दाखेरि यो तपाईँलाई कतिको सान्दर्भिक रहन सक्छ, किन पब्लिक गर्नको लागि तपाईँको जन्मपत्रिकाहरूमा के कस्ता खालका योग रहन्छन्, तपाईँको भविष्यवाणीहरू तपाईँका जन्मपत्रिकाले भन्न सक्ने त्यस्तो खालको योगहरूलाई युट्युबमा सेभिङ गरेर तपाईँले त्यस्ता खालको कुराहरूलाई तपाईँ राख्न चाहनुहुन्छ र त्यस्तो खालको ढङ्गबाट तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने प्लिज ढिलो नगर्नुहोला। कमेन्टको जरुरी छ, तपाईँको सुझाव सल्लाहको जरुरी छ, त्यो खालको परिपाटोमा तपाईँ यदि हुनुहुन्छ भने तपाईँहरूको जति सक्दो धेरैभन्दा धेरै कमेन्ट हाल्नुहोला। म त्यो खालको ढङ्गबाट महिनाको एक दिन त्यस्तो एउटा भाग्यशाली र त्यस्तो एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्वको बारेमा तपाईँले कमेन्ट र तपाईँ धेरैभन्दा धेरै सेयर गर्ने त्यस्तो एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्वको लागि मैले महिनाको एकपल्ट विशेष प्रकारका प्राथमिकताहरू लगभग मिनिमम पनि यहाँको लागि 25 मिनट आधी घन्टाको कुण्डली विवेचनाहरू गर्ने प्रयास गर्दछु। त्यसैले यहाँलाई अगाडि बढ्न चाहन्छु। प्लिज तपाईँ त्यस्तोभित्र पर्न सक्नुहुन्छ सक्नुहुन्न, भिडियोलाई यहाँले प्रत्येक भिडियोलाई तपाईँले नछुटाउनुहोस्, प्रत्येक भिडियोमा कमेन्ट लाइक सेयरहरू गर्दै जानुहोस्, यो अपेक्षा राख्न चाहन्छु र यहाँलाई अगाडि बढ्न चाहन्छु। र लग्नमा यहाँलाई लग्न भन्ने बित्तिकै ज्योतिषीय हिसाबको परिपाटोमा शिर हो। अग्रजहरूको गाउँघरको चलन चल्तीको भाषामा, वृद्ध बुवाहरूको आमा बाहरूको भाषामा यहाँको लागि यसको खपर कति धेरै बलियो छ भनिन्छ नि, हो त्यो खपर भनेको तपाईँ हो। तपाईँको यो के हो? यो लग्न हो र यो लग्नमा यहाँलाई बुधादित्य नामक राजयोग बन्दैछ। बुधादित्य नामक राजयोग भनेको तपाईँ एक्स्ट्रा माइन्डहरू चलाउनु हो। तपाईँ जुनसुकै फिल्डमा रहनुहुन्छ नि त्यो फिल्डको परिपाटोमा केही दिमागहरू बढी प्रयोग गर्नु हो। तपाईँ यो महिनाको परिपाटोमा धन सम्पत्तिको परिपाटोमा केही न केही हदसम्मको परिपाटोमा सेभिङ गर्न सक्ने, आय आम्दानीको वातावरण तपाईँलाई वृद्धि रहन सक्ने महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ पर्नुहुन्छ। किन भन्दाखेरि यहाँ लग्नमा आएर जुन बुध ग्रह बसेको छ, किनभने बुध ग्रह यहाँको लागि धन सम्पत्तिको यो को प्लानेट हो, किनभने धन स्थानको मालिक हो, जुन वाणी स्थानको मालिक पनि हो, त्यो पनि कहाँ आएर बसिन्छ? लग्नमा आएर बसिदिनेछ। त्यो पनि कसको घरमा? आफ्नै परम मित्रको घरमा आएर बस्दै गर्दाखेरि तपाईँको लागि धन सम्पत्तिहरूका कृपाहरू तपाईँमा रहनेवाला छन्। र त्यो तपाईँ यस्तो खालको काम गर्नुहुनेछ कि तपाईँ आफ्नो विवेकहरू प्रयोग गरेर भविष्यसम्मको परिपाटोमा त्यो इन्कमका स्रोतहरूलाई बढाउनको लागि र तपाईँ कुनै प्रकारको सेक्टरको परिपाटोमा तपाईँ अगाडि बढ्नुहुनेछ, जुन खालको यो परिपाटोले तपाईँको लागि महत्त्वपूर्ण प्रकारका विषयहरूको सफलताहरू तपाईँलाई अवश्य पनि दिनेवाला छ। यहाँको लागि तपाईँ यदि वृष राशि भएका प्रिय मानवहरू तपाईँ सरकारी सेक्टरमा तपाईँ रहनुहुन्छ भने विभिन्न समयदेखि तपाईँ गर्नुभएको मेहनत र सङ्घर्षको फलहरू तपाईँले प्राप्त गर्नुहुनेछ। किनभने विगतको परिपाटोमा तपाईँ आफ्नो लाइफको परिपाटो, सरकारी सेक्टरको यो प्रकारको अनुभूति, यो प्रकारको सफलताहरू तपाईँ कुन ढङ्गबाट प्राप्त गर्छु भन्ने खालको त्यस्तो खालको तपाईँ कल्पनाभन्दा बाहिरका विषयवस्तुको सफलताहरू पनि तपाईँले प्राप्त गर्नुहुनेछ। जुन धन सम्पत्तिहरू सेभिङ रहनेवाला छ अथवा तपाईँको जाई खाइरहनु भएको महानुभावहरूको लागि केही वृद्धि रहन सक्छ, पोस्ट हुनसक्छ, स्यालेरी हुनसक्छ, तपाईँको क्षमता हुनसक्छ, योग्यता हुनसक्छ, यी विविध प्रकारका विषयवस्तुहरूको केही यहाँको लागि यसले तपाईँलाई सपोर्टहरू दिन सक्ने खालका वातावरण भने तपाईँ वृष राशि भएका प्रिय मानवहरू तपाईँको लागि जेठ महिनामा बनिरहेको अवस्थाहरू छ। तपाईँ यदि वृष राशि भएका प्रिय मानवहरू धनस्थानको मालिकबाट यहाँलाई के हेरिन्छ भन्दाखेरि आफन्त पनि हेरिन्छ, कुल कुटुम्ब पनि हेरिन्छ। कुल कुटुम्बको लागि पनि तपाईँले जीवनको परिपाटोमा केही गर्न लायकको एउटा वातावरण भने तपाईँले त्यो खालको सिनारीको वातावरण तपाईँले पक्का पक्की पनि गराउनुहुनेछ। र भोलिको परिपाटो तपाईँको एकदम अझ स्ट्रङ तरिकाले जान सक्छ। तपाईँ त्यो चतुरपन, तपाईँ त्यो चतुराइकोपनका शब्दहरू हरेक प्रत्येक बोली बोलीको परिपाटोमा तपाईँलाई पर्न सक्छन्। त्यो खालको वातावरणबाट तपाईँ अगाडि बढ्नुपर्ने एउटा महत्त्वपूर्ण व्यक्तित्वमा तपाईँ वृष राशि भएका प्रिय मानवहरू तपाईँलाई रहँदैछ। चतुर्थ घरबाट यहाँलाई समाज हेरिन्छ। समाजमा कुन प्रकारको शैली, कुन प्रकारको व्यवहारिक लाइफबाट तपाईँ अगाडि बढ्नुहुनेछ त्यो कुराहरू तपाईँलाई यो परिपाटोले तपाईँलाई यही समयको परिपाटोमा सिकाउने वाला छ। चतुर्थ स्थान यहाँलाई सम्पत्तिको हाउस पनि हो। सम्पत्तिका परिपाटोमा तपाईँको हिस्सेदारहरू, कतिपय कुराको परिपाटो, त्यो खालका वातावरणहरू तपाईँको आफ्नो लाइफमा दिनेवाला छ। किनभने तपाईँलाई चतुर्थ स्थान भन्नु त प्रपर्टी हो, हृदयको स्थान हो। भोलि भविष्यसम्मको परिपाटोमा कुन ढङ्गबाट अगाडि बढ्ने त, कुन ढङ्गबाट अगाडि बढ्दा तपाईँको लागि यसले सबैभन्दा महत्त्वपूर्ण प्रकारका सफलताहरू तपाईँलाई दिने गर्छन् त हो। त्यस्तो खालको परिपाटोमा तपाईँ केन्द्रित रहनुहुनेछ। चाहे तपाईँ मेडिकल लाइन सम्बन्धी परिपाटोमा तपाईँ यदि वृष राशि भएका प्रिय मानवहरू तपाईँ अगाडि बढिरहनु भएको छ भने तपाईँलाई यसले त्यो सेक्टरको परिपाटोबाट सफलताहरू तपाईँलाई यसले भरपुर मात्रामा दिने नै छ। तपाईँ यदि IT engineering सेक्टरमा तपाईँ यदि रहनुहुनेछ भने तपाईँको लागि यो महिनाको परिपाटोमा तपाईँलाई पुरापुर सफलताहरू दिनेछ। तपाईँ कुनै पनि प्रकारको विषयवस्तुको परिपाटोमा प्रतिस्पर्धा गर्दै गर्नुहुनेछ, नाम निकाल्न चाहनुहुन्छ, नाम निकाल्ने खालको होडबाजीमा तपाईँ रहनुहुन्छ भने त्यो खालका सफलताहरू पनि तपाईँलाई प्राप्त गर्न सक्ने, त्यो सफलताको सिन्दुर लाउन सक्ने समय तपाईँलाई बनिरहेको अवस्था छ। किनभने भाग्य छ भन्दैमा यहाँलाई डोकामा डोएर त अट्दैन, तर त्यो भाग्य तपाईँको लागि चाहिँ यहाँलाई त्यो ऊर्जा हो र तपाईँ त्यो ढङ्गबाट काम कार्य गर्नको लागि त्यो सफलताहरू तपाईँमा दिने हो। तर यहाँको लागि हेर्दै गर्दाखेरि सूर्य ग्रह लग्नमा गएर बस्दाखेरि के भन्दाखेरि सूर्य ग्रह के हो भन्दाखेरि थोरै एउटा एग्रेसिभ कारक ग्रह हो।
यो अलिकति फायर तत्त्वको कारक ग्रह पनि हो। यसले के गर्दछ भन्दाखेरि यो एउटा आफैमा त यो त अलिकति अरूसँग कतिपय व्यक्तित्वको पाटोमा त्योभन्दा म के कम, मभन्दा के कम भने जस्तो प्रकारको अलिक प्रतिस्पर्धा गर्ने, अलिक थोरै इगोको भावहरू साध्न सक्ने, थोरै अलिकति गरेर त्यो केही माइन्डको पाटोमा केही थोरै प्रकारको महत्त्व जिम्मेवारीहरू, कतिपय कुरा त्यो चतुराइपनहरू, यी विभिन्न प्रकारको विषयवस्तुको पाटो पनि तपाईँलाई गएर केही कुराको बारे सोच विचारका कुरामा कतिपय कुराहरूले पार्न सक्छन् भने थोरै घमण्डताका कतिपय कुराको पाटो पनि तपाईँ आफ्नो जीवनको पाटोमा नआउला भनेर भन्न सकिँदैन। यहाँको लागि तपाईँ यदि समको चतुर्थ स्थानबाट हेर्नु पर्दाखेरि चतुर्थ स्थान के भन्छ, माता हेरिन्छ। र यहाँको लागि के भन्छ, हृदय हेरिन्छ। हृदयको पाटो तपाईँको लागि धेरै कुराले राम्रो बनाउँदै लान सक्ने खालको पनि पाटो बनेको छ भने चतुर्थ घरबाट तपाईँलाई माता हेरिने भएको हुनाले माताको पट्टि पाटोबाट तपाईँलाई पाउनुपर्ने त्यो गाइडलाइनहरू, माताबाट पाउनुपर्ने तपाईँलाई माया प्रेमका त्यो सद्भावका योहरू भरपुर मात्रामा तपाईँलाई रहनेवाला छ। प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँ यो महिनाको बढी पाटोमा वैदेशिक सम्बन्धीका महत्त्वपूर्ण प्रकारका सफलताहरू तपाईँ प्राप्त गर्न चाहनुहुन्छ भने त्यो प्रकारको विषयवस्तुमा तपाईँ यदि आफ्नो प्रोसेसहरू अगाडि बढाउनु भएको छ तपाईँ अथवा यो महिनाको बढी पाटोमा तपाईँको अन्तर्वार्ता छ, त्यो कुराको पट्टि पाटोले तपाईँलाई सफलताहरू दिनेछ। आत्मविश्वास तपाईँमा आफैमा बढेर आउनेवाला छ, किन आत्मविश्वासको खानी तपाईँमा आफैमा रहने भएको हुनाले कुनै पनि काम कार्यहरू सफलता प्राप्त गर्छु, सफल हुन्छु भन्ने त्यो आत्मविश्वास तपाईँमा छ, न कि तपाईँ हतोत्साहित भएर त म गर्न सक्दिनँ भन्ने खालका विचारहरू तपाईँको जीवनको बढी पाटोमा भरसक कमै मात्रामा आउन सक्ने यस्ता खालका कुराहरू तपाईँको लागि बनिरहेको अवस्था छ। प्रिय तपाईँ वृष राशि भएका प्रिय मानवहरू, तपाईँ यदि विदेशमै रहनुहुनेछ, भने काम कार्यको कुराको पट्टि पाटो कस्तो रहन्छ त भन्दाखेरि भने जस्तो प्रकारको काम कार्यको पट्टि पाटोमा तपाईँलाई सफलताहरू यसले दिनेवाला छ। त्यो विषयवस्तु पनि तपाईँ काम पाउनु भएको थियो र त्यो कामले अझ तपाईँलाई राम्रो खालको वातावरण बनाउनेवाला छ। तपाईँ एउटा आफ्नो प्रस्तुति, आफ्नो काम कार्य विविध ढङ्गबाट तपाईँले दिनुहुनेछ कि तपाईँ एउटा त्यो मल्टी ट्यालेन्टेडको प्रकारको व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। वृष राशि भएका प्रिय मानवहरू, त्यसैले त तपाईँ यदि जागिरको खोजीमा रहनुहुन्छ भने सायद त्यो सरकारी सेक्टरको जागिरको पट्टि पाटोमा तपाईँ त्यही ढङ्गको पट्टि पाटोबाट प्रतिस्पर्धा तपाईँ गर्दै गर्नुहुन्छ वा प्राइभेट सेक्टरको पट्टि पाटोबाट तपाईँ प्रतिस्पर्धा गर्नुहुन्छ भने आफ्नो धरातल अनुसारको पट्टि पाटोबाट तपाईँलाई सफलताहरू यसले अवश्य पनि तपाईँको लागि दिनेवालै छ। र यहाँको लागि सातौँ स्थानमा हेर्दा व्यापार बिजनेस हो। व्यापार बिजनेसको पट्टि पाटोमा सूर्य ग्रहको र बुध ग्रहको दृष्टि रहनुले भने यहाँले व्यापार बिजनेसको पट्टि पाटो केही ढङ्गबाट तपाईँलाई सकारात्मक प्रकारका परिस्थितिका योगहरूबाट तपाईँको लागि जुन व्यापार बिजनेसहरू काम कार्यहरू अगाडि बढ्नेवाला छन्। कूटनीतिक मर्यादाको कुराको पट्टि पाटोमा तपाईँको लागि धेरै राम्रो खालको समयहरू बनेको छ। किनभने कूटनीतिक कुराहरू भनेको तपाईँ दिमाग लाउनु पर्ने कुराहरू भनेको सरसल्लाह दिने भनेको कुराहरू तपाईँको लागि त्यो खालका विषयवस्तुहरू कमैले पाउन सक्नेमा तपाईँले पाउँदै गर्नुहुनेछ। धर्म, कर्म, अध्यात्म यी विविध प्रकारका विषयवस्तुको पाटोमा तपाईँ आंशिक ढङ्गबाट तपाईँले त्यसले साथ दिएर अगाडि बढ्न सक्ने एउटा महत्त्वपूर्ण व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। प्रिय तपाईँ वृष राशि भएका प्रिय मानवहरू, तपाईँ सन्तान सम्बन्धी केही फ्यामिली प्लानिङ पर तपाईँ कतिपय कुराको पट्टि पाटो गर्दै गर्नुहुन्छ भने यो समय कस्तो छ त भन्दाखेरि यो समय तपाईँको लागि पर्फेक्ट समय छ। यदि सन्तानको भाग्यबाट तपाईँलाई कस्तो छ भन्दाखेरि सन्तानको पट्टि पाटो विदेशमा छन् र तपाईँलाई चाहिएको पट्टि पाटोमा आर्थिकहरू जोहरू गर्न सक्छ सक्दैन, तपाईँको विचारहरू बुझ्न सक्छ सक्दैन भन्दाखेरि सन्तानको स्थान पञ्चम स्थान हो भने पञ्चम स्थानको मालिक बुध ग्रह जुन युवा र जुन कुमारको कारक ग्रह हुन् त्यो लग्नमा आएर बस्दैछ, जुन कारणले गर्दाखेरि तपाईँलाई सन्तानबाट पाउनुपर्ने भरपुर मात्रामा सपोर्टहरू मिल्ने र सन्तानको सुखहरू तपाईँले प्राप्त गर्न सक्ने खालको योग छ। र सन्तानको भाग्य भविष्यको पट्टि पाटो कस्तो होला, यो खालका वातावरणको पट्टि पाटोमा मेरो आफ्नो सन्तान आफ्नो ले चाहिँ अगाडि बढिरहेको छन्, कस्तो खालको योग रहन्छन् भन्ने कुराहरू तपाईँलाई यदि चासो चिन्ताहरू छ भने अवश्य पनि तपाईँको सन्तानको यदि तपाईँको वृष राशि छ तपाईँको लागि यदि छ भने उनीहरूको भविष्य अवश्य पनि अगाडि बढ्नेवाला छ। तपाईँ वृष राशि भएकै प्रिय मानवहरू, चाहे सन्तानको जुनसुकै प्रकारको राशि भए तापनि तपाईँको राशि वृष हो भने तपाईँको सन्तानको भाग्यले अवश्य पनि सहज ढङ्गबाट जाने त्यो खालका घटनाक्रमहरू तपाईँको लागि यो जेठ महिनामा तपाईँलाई बनिरहेको अवस्थाहरू छ। विभिन्न प्रकारका आम्दानीका बाधाहरू तपाईँलाई रहन सक्ने र विभिन्न ढङ्गबाट तपाईँ सफलता प्राप्त गर्नको लागि त्यो ढङ्गबाट तत्त ढङ्गबाट तपाईँ अगाडि बढ्न सक्ने एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ पर्नुहुनेछ। प्रिय तपाईँ वृष राशि भएका प्रिय मानवहरू, विभिन्न प्रकारका समस्याहरू तपाईँको आँखा अगाडि आउँदैछन्, त्यो खालको सफलताहरू तपाईँलाई सफलताहरू भन्दाखेरि केही समस्याहरू सङ्कटहरू पनि तपाईँलाई पार्दैछन् भने त्यो समस्यालाई निराकरण गर्न सक्ने त्यो एउटा दृष्टि तपाईँमा रहने गर्दछ।
जुन कुराले गर्दाखेरि तपाईँलाई चाहिँ नकारात्मक विषयवस्तुको पाटोबाट तपाईँ टाढा रहने, त्यसलाई तिलाञ्जली दिन सक्ने र सकारात्मक प्रकारको परिस्थितिको पाटोबाट सकारात्मक प्रकारका पाइलाहरूतिर तपाईँ प्रवेश गर्न सक्ने सम्भावनाका कुराहरूलाई ग्रह गोचरले उत्तिकै रूपबाट इन्डिकेट गराउँदछ। प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा त यहाँको लागि तपाईँको लागि यहाँको लागि धर्म कर्म अध्यात्म जागिरहरू, धन सम्पत्तिहरू, जग्गा जमिनहरू, पारिवारिक माहौलहरू हैन, जुनसुकै प्रकारका शिक्षा सम्बन्धीका परिपाटमा तपाईँ अगाडि बढ्नुभएका सफलताहरू, सबै प्रकारका विषयहरू तपाईँलाई राम्रो खालको योहरू बनाउने बेला छ। यो महिनाको परिपाटोमा विशेष प्रकारका राम्रो प्रकारका मिष्टान्न भोजनको परिपाटो अथवा खानपिनको परिपाटोमा, अलिक ग्यादरिङको परिपाटोमा यस्तो खालको परिपाटो तपाईँ कहीँ न कहीँ कसै कुनै कुनै ढङ्गबाट तपाईँ समावेश हुन सक्ने खालको सम्भावना भने उत्तिकै रहिरहेको छ। किन भनिरहेको छु भन्दाखेरि दोस्रो स्थानको मालिक के हो? बुध ग्रह हो। बुध के हो? सूचनासँग सम्बन्धित हो। सूचनाबाट होस् अथवा तपाईँलाई भोजनको त्यो स्वाद लिनुपर्ने यहाँका विभिन्न विभिन्न प्रकारका टेस्टका कुराहरूबाट होस्, तपाईँलाई यो ढङ्गबाट तपाईँलाई सफलताहरू चाहिँ तपाईँलाई अवश्य पनि दिन सक्ने खालका वातावरण तपाईँलाई अवश्य पनि बनिरहेको छ। प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, जेठ महिनामा तपाईँ जुनसुकै काम कार्य गर्नुहुन्छ, चाहे व्यापार गर्नुहुन्छ, चाहे तपाईँ जागिर खानुहुन्छ, चाहे तपाईँ इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका बिजनेसहरू गर्नुहुन्छ, चाहे तपाईँ शिक्षण पेसामा रहनुहुन्छ, चाहे तपाईँ मेडिकल सेक्टरमा रहनुहुन्छ, चाहे तपाईँ जुनसुकै प्रकारका ब्युटी पार्लरहरू तपाईँ चलाउनुहुन्छ, फेसन डिजाइनहरू सम्बन्धी काम गर्नुहुन्छ, चाहे जुनसुकै टेक्नोलोजीको सम्बन्धी काम गर्नुहुन्छ, जुनसुकै गीत सङ्गीत स्टन्डीको यो क्षेत्रमा तपाईँ रहनुहुन्छ, सबै प्रकारको सेक्टरमा तपाईँ रहनुहुन्छ भने तपाईँको लागि यो समय सबैभन्दा बढी सफलताको सबैभन्दा राम्रो खालको समय तपाईँलाई रहिरहेको कुराहरू जानकारी गराउन चाहन्छु। तपाईँको आफ्नो जन्मपत्रिकाहरू देखाउनको लागि कस्तो अवस्थामा ग्रह गोचर बसेका छन् भन्ने कुराहरू जान्नको लागि भने मेरो अनलाइन नम्बर वाट्सएप नम्बरबाट तपाईँले मलाई सेवा सुविधाहरू लिन सक्नुहुनेछ। 9849830041 नम्बर तपाईँको लागि यहाँको लागि दिनमा खुल्ला राखेको छु। रातिको तपाईँलाई यो प्रकारका जुन सजेसनहरू, यो प्रकारका उपायहरू तपाईँलाई मैले दिन नसक्ने कुराहरू पनि जानकारी गराउन चाहन्छु। जाँदा तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज यहाँलाई फेरि अन्तिममा फेरि एउटा नोट गर्न चाहन्छु, तपाईँको लागि महिनामा एक दिन तपाईँले गर्नुभएको सेयर, तपाईँले गर्नुभएको लाइक, तपाईँले गर्नुभएको कमेन्टको आधारबाट तपाईँ एउटा त्यस्तो एउटा भाग्यशालीका व्यक्तित्वको लागि महिनामा एक दिन तपाईँको जन्मपत्रिकाहरू विशेष ढङ्गबाट सम्पूर्ण प्रकारका विषयहरू केलाएर युट्युबमा राख्ने प्रयास गर्दछु। तपाईँलाई यो कतिको जायज लाग्न सक्दछ, तपाईँहरूबाट आइसकेका सुझाव सल्लाहहरू, यो प्रकारको विषयवस्तुहरू कतिको राम्रो छ, कतिको नराम्रो छ, कस्ता व्यक्तिहरूको चाहिँ भविष्यवाणीहरू, कतिपय कुराहरू जन्मपत्रिका केलाएर ल्याउने प्रयास गर्ने हो, यो प्रकारको सुझाव सल्लाहहरू दिनु भने नभुल्नु होला, कन्जुसाइ गर्दै नगर्नु होला। यहाँको माझबाट म छुटिन चाहन्छु, अर्को दिनमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हवस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।